नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि भएको उपनिर्वाचनको मतगणनामा नेकपा एमालेका सुहाङ नेम्वाङको फराकिलो अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार सुहाङले 19,000 मत कटाएका छन्। कंग्रेसका डम्बर बहादुर खड्काले 12,000 भन्दा बढी मत प्राप्त गरेका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 9,400 मत ल्याउँदा रासोपाका मिलन लिम्बूले 3,200 मत कटाएका छन्। इलाम 2बाट निर्वाचित एमालेका सांसद सुभाष चन्द्र नेम्वाङको निधन भएपछि त्यहाँ उपचुनाव भएको हो। वैशाख 15मा भएको मतदानमा 69,287 मत खसेको थियो। बझाङ 1 कमा भएको प्रदेशसभा सदस्य निर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका अभिषेक कुमार सिंहलाई 266 मतले पछि पार्दै विजयी भएका हुन्। एमालेका भण्डारीले 11,612 मत प्राप्त गर्दा कंग्रेसका सिंहले 11,346 मत प्राप्त गरेका छन्। सो क्षेत्रबाट निर्वाचित कंग्रेसका पृथ्वीबहादुर सिंहको गत असारमा दुर्घटनामा परी निधन भएपछि वैशाख 15मै उपचुनाव भएको हो। सभामुखलाई समेत गणना गरी गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारीको नियुक्तिलाई सर्वोच्च अदालतले सदर गरेको छ। चैत 26 गते अधिकारीले एमालेका 22, माओवादीका 8 र राजीव गुरुङ, दीपक मनाङ्गे सहित 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त भएका थिए। माओवादीको 8 सांसदभित्र सभामुख कृष्ण प्रसाद धिताललाई समेत जोडिएपछि गण्डकी प्रदेशका कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। सरकारले आयोजना गरेको 2 दिने तेस्रो लगानी सम्मेलन आज सम्पन्न भएको छ। विभिन्न 55 देशका लगानीकर्ता काठमाडौँमा सहभागी भएका थिए भने नेपालका 385 जनाको सहभागिता रहेको थियो। उद्योग विभाग मार्फत 9 अर्ब 13 करोड बराबरको लगानी स्वीकृत भएको छ। नेपाल चेम्बर अफ कमर्स र क्रोएसियाको निजी क्षेत्रबीच सहकार्य सम्बन्धी समझदारी, त्यस्तै नेपाल उद्योग व्यापार महासंघ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच सम्झौता, रारामा रिसोर्ट निर्माण गर्न अस्ट्रेलियन कम्पनीसँग सम्झौता लगायतका विभिन्न समझदारीहरू भएका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छु कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै आफूलाई प्रधानमन्त्री बन्छ भनेर पोल्ने प्रवृत्तिलाई आफूले धिक्कार छ भन्न चाहेको पनि बताएका छन्। दुर्गा प्रसाईका सुरक्षा गार्डबाट बरामद गरिएको हतियार इजाजत दिन नमिल्ने प्रकृतिको रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। सर्वोच्च अदालत परिसरबाट गत चैत 5मा प्रसाईका सुरक्षा गार्डबाट बरामद गरिएको हतियार इजाजत दिन नमिल्ने खालको रहेको छानबिन समितिले निष्कर्ष निकालेको हो। फर्जी स्टिङ अपरेसनको अडियो बनाएर प्रकाशन गर्ने सीधा कुरा नामक अनलाइनको टिमलाई सर्वोच्च अदालतले बयानका लागि उपस्थित हुन आदेश दिएको छ। सीधा कुराले फर्जी अडियोमा अख्तियार विरुद्ध परेको स्टिङ अपरेसन विरुद्ध परेको रिट निवेदन प्रभावित पार्न तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश आनन्द मोहन भट्टराई, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया, त्यस्तै अन्नपूर्ण पोस्टका रामेश्वर थापा लगायतका व्यक्तिले गोप्य मिटिङ गरेको दावी गरिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता सम्बन्धी कसुरमा उजुरी परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं प्रहरी नायब परीक्षक रञ्जन अवालेले आइतबार उनी विरुद्ध नागरिकता सम्बन्धी कसुरमा निवेदन परेको जानकारी गराएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि निर्वाचन निर्देशिका पारित भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा हालै बसेको बैठकले पार्टीको तहगत समिति, निकाय, भ्रातृ संगठन, पेसागत संघ संगठनबाट प्रतिनिधि निर्वाचन गर्ने निर्देशिका पारित गरेको जसपाका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। र ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको जात्राका लागि रथ बनाउने काम भइरहेको छ। वैशाख 27 गतेदेखि रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु हुँदैछ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।